यो हेर्नुहोस् त गण्यमान्य नेताको भिडियो।
कमरेडहरू, म अन्तिम बोलिरहेको छु, हेरिदिनुहोस् न एकपटक मलाई। तपाईँ त फर्किनु भयो, पीठ फर्काएर जान थाल्नुभयो।
अब यस्ता नेताहरू, भ्रष्ट नेताहरूलाई जनताले यस्तै गर्नुपर्छ। यिनीहरूको अगाडि बसेर भाषण सुन्ने होइन कि यिनीहरूलाई पीठ देखाएर हिँड्नुपर्छ। यिनीहरूलाई पीठ देखाएर यिनीहरूको अहङ्कारमा जुत्ता प्रहार गर्नुपर्छ। अब परिवर्तन हामीले गर्ने हो। परिवर्तन सम्भव छ यदि हामीले चाह्यौँ भने, किनकि देशमा परिवर्तनको लागि लडेका, ज्यान दिएका, शहीद भएका यी युवाहरूलाई सम्झेर अब हामी पनि त्यसमा सहभागी हुनुपर्छ र यिनीहरूलाई यिनीहरूको सही ठाउँ देखाउनुपर्छ। अब यिनीहरूको भाषण सुनेर गलल्ल हाँसेर या त ताली बजाएर बस्ने समय छैन। अब हामीलाई भाषण होइन, काम चाहिन्छ। जसले काम गर्छ त्यसले भोट पाउँछ, जसले काम गर्दैन त्यसलाई भोट होइन भाषण पनि सुनिँदैन। त्यही भएर अब परिवर्तन हामीबाटै सुरु गर्नुपर्छ।